नमस्ते, मेरो भ्लगमा आज चाहिँ हजुरहरूलाई चाहिँ म देखाउन गइरहेको छु यो सुँगुरको खुट्टीको चाहिँ अचार है। यसमा लाग्ने सामानहरू यहाँ हर्दी छ, अनि प्याज, टमाटर काटेको, लसुन चाहिँ मसिनो मसिनो काटेको, अनि जिरा धनियाँ, अदुवा है, यिनीहरू यति लाग्छ। अनि खोर्सानी, नुनहरू यति। ल पहिला चाहिँ यहाँ भाँडामा चाहिँ यो काटेको चाहिँ अलिक ठुल्ठुलो टुक्रा काट्नुपर्छ। अनि यसरी लगाउने कुकरमा, ठुलो कुकरमा यसरी हाल्नुपर्छ है। अनि चाहिँ यसरी लगाउनुपर्छ। त्यसपछि यो सबै लगाउनुपर्छ। अनि प्याज लगाउनुपर्छ, हामी प्याज अघि काटिसकेको छौँ, टमाटर स्वादको लागि, लसुन मसिनो टुक्रा गरेको छौँ। अनि त्यसमा जिरा धनियाँ बेसार लगाउँदैछु कलरको लागि चाहिँ हो। बेसार हाल्यो भने त नराम्रो देखिन्छ। त्यसो जिरा धनियाँ अदुवा पिसेको, लसुन चाहिँ अघि लगाइसकेँ। अनि त्यसपछि नुन त हाल्नुपर्छ स्वाद अनुसार, फेरि चर्को पनि हुनु भएन होइन। अब अलिकति नुन भएन भने त मिठो पनि हुँदैन नि त। त्यसपछि खोर्सानीको धुलो, अब यो पनि स्वाद अनुसार, कोही पिरो खाने हो तर पिरै राम्रो हुन्छ खुट्टीको अचारमा। खोर्सानीको धुलो आफूले पिस्ता पनि भयो। यहाँ यो चाहिँ रेडिमेड हो, सेन्चुरी भयो होला। पानी पर्दैन, यही बाफले नै यो पाक्छ। यसलाई सिटी मजाले गलत्तै गलाउनु पर्छ है। ल हाम्रो अब खुट्टी पाक्दैछ है, बङ्गुर खुट्टा। ल यसरी हामीले सबै सामग्री हालेर त यहाँ के ढक्कन बन्द गऱ्यौँ। अब मजाले यसलाई गलाउनु नै पर्छ। 6-7 सिटी 8 सिटी लगाएर चाहिँ हजुरहरूले चाहिँ बनाउन सक्नुहुन्छ है। हाम्रो पाक्दैछ है यहाँ मजाले, आगो ठिक्क लगाउनु पर्यो, पाक्दैछ, पाकेछ। अनि अलिक यहीँ सुकाउनुपर्छ। यहाँ अब पाक्यो पाकेन भनेर यसलाई चेक गर्नुपर्छ। ल अब अघि यहाँ गरेको थियौँ। ल पानी चाहिँ छैन, सबै सुकिसकेछ। यो मजाले गिलित्त पाकेछ है। अब यसलाई अहिले हाल्दैछु ल, तेल कति हाल्नु हो त, तेल हाल्ने हो, तोरीको तेल चाहिन्छ। त्यसपछि यहाँ अघि पेस्ट बनाएको थिएँ, सुकेको खोर्सानी पिसेको थिएँ। अब यसलाई खराएपछि चाहिँ अनि यहाँ सुकेको खोर्सानी भुट्नुपर्छ। ल खोर्सानीको पेस्ट, यो चाहिँ सुकेको खोर्सानी पिसेर अनि यसलाई चाहिँ अब भुट्नुपर्छ। यसरी भुट्नु पर्यो। भुट्नु पर्यो। नुन, तेजपत्ता लाउने, टिमुर अघि पिसेको थिएँ यहाँ टिमुरलाई है। अनि त्यसपछि नुन अब अलिक सानो गर्नुपर्छ। नुन धेरै नहाल्ने, किनभने अघि नै हालिसकेको छ, यति नै हो, धेरै नहालौँ होला, चर्को हुन्छ फेरि। यसलाई चाहिँ पकाउने, यसरी चलाउनु पर्छ। खोर्सानी चाहिँ एकदम पाक्नु पर्यो। यसरी चाहिँ खुट्टीको अचार, बङ्गुरको खुट्टीको अचार हामी बनाउँदैछौँ। हजुरहरू पनि बनाउनु होला। अब चाहिँ बोइल गरेर सबै मसलाहरू पकाएर अब यो यसरी झान्नुपर्छ है यसलाई। अब चाहिँ यो पुरा भयो, अब यो हुन लाग्यो। ए बङ्गुरको खुट्टाको अचार यसरी बनाउनुपर्छ, एकदम मिठो हुन्छ। यो खानासँग खाँदा पनि भयो, नास्तामा खाँदा पनि भयो, जेमा खाँदा पनि भयो। एकदम यो नेपालको चाहिँ एकदम यो पुरानो बाउबाजेदेखिकै पालादेखि बनाएको होला। र मेरो भ्लगमा मेरो यो हेरेर मन पराइदिनुहोस् र लाइक सब्सक्राइब पनि गरिदिनु होला है। अनि भिनेगर लास्टमा अमिलोको लागि भिनेगर हाल्नुपर्छ, धेरै हाल्नु हुँदैन, थोरै नै हाल्नुपर्छ भिनेगर। लास्टमा चाहिँ भिनेगर हाल्ने हो। अनि यसरी चलाउने एकदम राम्रो भयो। यो चाहिँ 1-1.5 किलोको खुट्टाको अचार हो, एकदम राम्रो।